नेकपा एमाले 11औं महाधिवेशनमा सल्लाघारी सुसाउने गरी 10 लाख मानिस उतार्ने तयारी गरेको छ। बाहिरी आवरणमा रमझम देखिएको एमाले महाधिवेशनभित्र भने पदाधिकारी बीचको प्रतिस्पर्धा चर्को छ। ईश्वर पोखरेल पक्षले आक्रामक रूपमा दबाव बढाउँदै लैजाँदा अध्यक्ष केपी शर्मा ओली पक्ष रक्षात्मक बनेको छ। इतर पक्षले मैदानमा विभिन्न समूह उतारेर दबाव दिइरहेको छ। महिला समूह उतारेर ओलीले महिलामाथि अपमान गरेको भन्दै दबाव सिर्जना गर्नेदेखि थापा गाउँबाट च्यासलसम्मको मार्च पास गरेर दबाव बढाइरहेको छ। यति मात्र होइन, ओली गुन्डुमा केन्द्रित हुँदा ईश्वरले च्यासलमा कब्जा जमाएका छन्। सञ्चार माध्यमदेखि सामाजिक सञ्जाल हुँदै पार्टी संगठनमा पनि दबदबा बढाएका वरिष्ठ उपाध्यक्ष पोखरेल प्यानल नै बनाएर चुनाव लड्ने तयारीमा छन्। उता आफ्नै नेता व्यवस्थापन गर्न नसक्दा सकसमा परेका ओली आफ्नो अध्यक्ष पदमा सहमति जुटाए पनि अरू पदाधिकारीहरूमा सहमति जुटाउन नसक्दा तनावमा छन्। यता ईश्वर पक्षबाट महासचिवमा योगेश भट्टराई मैदानमा उत्रिने निश्चित हुँदा ओलीलाई आफ्नो प्यानलबाट कसलाई महासचिव बनाउने भन्ने सकस परिरहेको छ। महासचिव शंकर पोखरेलले अध्यक्षमा ओली तेहरिने भए महासचिवमा आफू पनि दोहोरिनु पर्ने अडान ओली सामु तेर्स्याएका छन्। उता महासचिवमा पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीले दाबी छाडेका छैनन्। स्कुल विभाग प्रमुख रहेका गेवाली महासचिवमा विष्णु पौडेलसम्मको समर्थन लिएर बसेका छन्। यता विष्णु पौडेल भने शंकर पोखरेललाई महासचिवमा रोक्न जुनसुकै मूल्य चुकाउन पनि तयार छन्। त्यसैले विष्णु शंकरलाई रोक्न न्वारानदेखिको बल लगाइरहेका छन्। त्यसको फाइदा प्रदीप गेवालीलाई हुने देखिएको छ। यता गेवालीले पनि आफू महासचिवमा नअटाए इतर पक्षतिर फड्को मार्ने भन्दै ईश्वर अस्त्र देखाइरहेका छन्। त्यसमाथि हरेक क्षेत्रबाट ईश्वर पोखरेलले पनि दबाव बढाइ नै रहेका छन्।
केपी शर्मा ओली पार्टीको अध्यक्ष बन्नुभएको 11 वर्ष हो र संविधान जारी 2072 सालमा भयो। अहिले 82मा हामी गुज्रँदैछौँ। यो 10 वर्षको अवधिमा 6 वर्ष प्रधानमन्त्री हुनुभयो मुलुकको। त्यस कारणले अब के लागेको हो भने उहाँ पूर्ववत रूपमा निरन्तर रहिरहनु भनेको उहाँकै लागि, उहाँको जो कन्ट्रिब्युसन छ, उहाँको पोलिटिकल पर्सनालिटी छ पार्टीको लागि, पार्टीले जे आर्जन गरेको थियो त्यो पार्टीको लागि, आन्दोलनको लागि, कम्युनिस्ट आन्दोलनको लागि, मुलुककै लागि फाइदाभन्दा पनि बेफाइदा हुन्छ कि भन्ने आशंका बढेर। त्यस कारणले बुद्धिमानी के हुन्छ भन्दा उहाँले यो ओह्रालो यात्राको क्रमलाई रोक्नको लागि अब डाइभर्ट हुनुपर्छ। त्यो डाइभर्ट भनेको के हो भने जिम्मेवारीबाट डाइभर्ट हुनुपर्छ।
आफ्नै टिमभित्र आकांक्षीको संख्या धेरै हुँदा ओलीलाई महासचिवदेखि उपाध्यक्ष लगायत अन्य पद व्यवस्थापन गर्न सहज छैन। उपाध्यक्षका 3 पदमा विष्णु पौडेल, रामबहादुर थापा, पृथ्वी सुब्बा गुरुङ र पद्मा अर्याललाई ओलीले कसरी व्यवस्थापन गर्छन्? उता गुरु बरालले पनि एक कार्यकाल उपाध्यक्षमा दोहोरिने आकांक्षा देखाएका छन्। मतदान हुँदा उपाध्यक्षमा रामबहादुर थापा हार्ने निश्चित छ। उनलाई पूर्व माओवादी भएकै कारणले ईश्वर विद्या पक्षका नेताहरूले भोट हाल्दैनन्। त्यसकारण उनलाई पनि उपाध्यक्षमा अटाउन ओलीलाई सकस छ। आफ्नै पद जोगाउन हम्मे हम्मे परेका बेला अरूको पद ओलीले कसरी व्यवस्थापन गरेर अगाडि बढ्छन् चासोको विषय बनेको छ। यद्यपि नेतृत्वमा आफूले जित्ने दाबी भने ओलीले छाडेका छैनन्।
मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। खेल्छन् खेल्छन् ब्राजिलले जित्छ भने जस्तै। एमालेको अध्यक्ष को हुन्छ एकपल्ट भनिदिनुहोस् त। ब्राजिलले जित्छ अन्तिममा, होइन? एमालेको अध्यक्ष को हुन्छ? अब भवितव्यको कुरा त के भन्न सकिन्छ, तर सबैलाई थाहा भएको कुरा मैले भनिरहनु पर्दैन। सबैलाई भनेको हाम्रा प्रतिनिधिहरू सबैलाई थाहा भएको कुरा भनेको नि, उहाँहरूले फैसला गर्ने कुरा हो। अब पत्रकारहरू त त्यो एकदमै जानकार हुन्छन्, पहिलेदेखि भनिदिन्छन् ब्राजिलले जित्छ। पत्रकारलाई त थाहा हुन्छ यो कुरो, कसले जित्छ थाहा पनि छ, त्यसकारण चित्त बुझिराखेको छैन अलिक।
एमाले भित्रको यो आन्तरिक सङ्घर्ष केवल नेतृत्व हत्याउने खेल मात्र नभई पार्टीको लोकतान्त्रिक भविष्यको अग्नि परीक्षा पनि हो। ओलीको एक मनवादले शिथिल बनेको एमालेका लागि 11औं महाधिवेशन त्राण भर्ने सञ्जीवनी बुटी बन्छ कि विद्रोहको जग? यो महाधिवेशन एमालेका लागि फगत नेतृत्व चयनको कर्मकाण्ड मात्र होइन, यो पार्टीको अस्तित्व र ओलीको राजनीतिक भविष्य निर्धारण गर्ने कुरुक्षेत्र हो। ईश्वर पोखरेलको आक्रामक रणनीति र चौतर्फी घेराबन्दीले केही स्पष्ट पारेको छ भने एमाले अब ओलीको हुकुमी शासन चल्ने थलो रहेन। यदि ओलीले असन्तुष्ट स्वरहरूलाई सम्मानजनक व्यवस्थापन गर्नुको साटो बुलडोज गरेर पेल्न खोजे भने पार्टीभित्र दन्किरहेको असन्तुष्टिको ज्वालामुखी जुनसुकै बेला विस्फोट हुन सक्छ। त्यो विस्फोटको कम्पनले गुन्डुको जग मात्र होइन, एमालेको सिङ्गो विरासत नै ध्वस्त नपार्ला भन्न सकिन्न।